गर्ने तपाईँले गलत बोल्दै हुनुहुन्छ र गलत लान्छना लाउनुहुन्छ, योलाई सुधार्नुहोस्, एकचोटि सरी माग्नुहोस् तपाईँ। किनभने शेरबहादुर देउवालाई लिन जाने बिनु कोइराला होइन, बिनु कोइराला बालेन आएको भए पक्कै पनि लिन जान्थे।
होइन, फुलमाला लिएर जानुभयो अरे बिनु म्याम पनि फुलमाला लिएर जानुभएछ, अगाडि चाहिँ विरोध गर्ने पछाडि चाहिँ माला लिएर जाने भएर धेरैले आलोचना गर्ने।
म दोहोरो चरित्र निभाउने मान्छेमा परिन, अरू जस्तो गएर मुखबाट मुसारेर पछाडिबाट छुरा हान्ने जसरी प्रचण्डले भनेको थिए नि, त्यो होइन बिनु कोइराला। बिनु कोइराला यथार्थमा साथ दिने हो। त्यो कारणले गर्दा तपाईँले भ्रमको खेती गर्दै हुनुहुन्छ, लाइक र भ्युजको लागि के सोध्दै हुनुहुन्छ बिनु कोइराला उषा लिन गई भनेर।
त्यो एयरपोर्टमा स्वागत गर्नलाई फुलमाला लिएर जानुभएछ, के हो? मैले तपाईँलाई देखेको थिएँ, के हो म्याम तपाईँको दोहोरो चरित्र देखियो नि त यहाँ शेरबहादुर देउवालाई।
कसलाई स्वागत गर्न? तपाईँले के सोचेर भन्नुभएको छ? म शेरबहादुर देउवाजीलाई स्वागत गर्न जान्छु होला, किनभने मैले देशमा चेन्ज चाहने मान्छेले मैले शेरबहादुर देउवालाई गर्ने, तपाईँले गलत बोल्दै हुनुहुन्छ र गलत लान्छना लाउनुहुन्छ, योलाई सुधार्नुहोस्, एकचोटि सरी माग्नुहोस् तपाईँ। किनभने शेरबहादुर देउवालाई लिन जाने बिनु कोइराला होइन, बिनु कोइराला बालेन आएको भए पक्कै पनि लिन जान्थे।
होइन, फुलमाला लिएर जानुभयो अरे बिनु म्याम पनि फुलमाला लिएर जानुभएछ, अगाडि चाहिँ विरोध गर्ने पछाडि चाहिँ माला लिएर जाने भएर धेरैले आलोचना गर्ने।
म दोहोरो चरित्र निभाउने मान्छेमा परिन, अरू जस्तो गएर मुखबाट मुसारेर पछाडिबाट छुरा हान्ने जसरी प्रचण्डले भनेको थिए नि, त्यो होइन बिनु कोइराला। बिनु कोइराला यथार्थमा साथ दिने हो। त्यो कारणले गर्दा तपाईँले भ्रमको खेती गर्दै हुनुहुन्छ, लाइक र भ्युजको लागि के सोध्दै हुनुहुन्छ बिनु कोइराला उषा लिन गई भनेर।
होइन, यो फेरि मान्छेमा देखियो कि हेर्नुहोस् न, अस्ति भर्खर जेनजी आन्दोलनमा त्यत्रा मान्छेले पिटेर घरका त्यत्रा लाखौँ कोठाको ढोकाबाट निक्लिनलाई नसकेका व्यक्ति तार छिनालेर भर्याङ हालेर रातम्मै भएर निक्लिएर एयरपोर्टबाट मास्क लगाएर गएका व्यक्ति, लाजले मास्क लगाएर गएका व्यक्ति हिजो आउँदाखेरि पुरा रुफटप खोलेर पुरा हात हल्लाएर पुरा स्वागत गरेर होइन, इन्टरपोलले पक्राउ पुरी जारी गरेको व्यक्तिलाई हिजो प्रहरीले नै धुमधाम स्वागतका साथ बाजा गाजा साथ घरमा लगेर सुरक्षित राखिएको छ।
हजुर,
यो के हो यो?
यो राजनीति होइन, यो लाजनीति। हामीलाई त लाज लाग्थ्यो, लाज नहुने हुन त राजनीतिमा लाज सरम घिन केही पनि हुँदैन अरे क्या, त्यही हो रहेछ भन्ने देखियो। त्यही कार्यकर्ता जुन हिजो फुलमाला लाएर टिका अबिर लाएर झाँकीसहित गएका थिए, त्यही मान्छेले घर जलाइदिएर 5 दिनसम्म पैसाको थुप्रो जलाइदिएर कतिले त बोरामा हालेर सुद्धा लगे, र त्यही मान्छेले थप्पड हानेर यत्रा गाला सुन्डाएर रगताम्य बनाएका दम्पतिलाई आज आएर हजुर हजुर भगवान् हुनुहुँदो रहेछ भने फेरि पैसा खान पाइन्छ कि, फेरि जय जयकार गरेर पैसाको मुठो आउँछ कि भन्ने यो अब फेरि आन्दोलन होस् त, यिनीहरूलाई लखेट्न सबभन्दा पहिला उहाँहरूकै कार्यकर्ता आइपुग्छ।
होइन, फेरि दोहोरो चरित्र किन देखायो क्या यहाँनिर हेर्नुहोस् न।
किन देखायो भने हेर्नुहोस् कति
अब त्यो जेनजी आन्दोलनको 24 गते जुन भागेको दृश्य, लम्पसार परेर आर्मीको हेडक्वार्टरका व्यक्ति कर्नेललाई लम्पसार परेर ढोगेका व्यक्ति, प्रहरी शरणमा पुगेका व्यक्ति, हेलिकप्टरमा भागेका व्यक्ति अहिले हेर्नुहोस् त, राजाले निकाल्न सकेन, ज्ञानेन्द्र शाहले निकाल्न सकेन, यी को हुन्, यिनीहरू को हुन्, मलाई निकाल्ने यिनीहरू को हुन् भने हेर्नुहोस् त।
पऱ्यो। राजा जस्तो राजालाई लगेर जोड्ने होइन, राजा राजा नै हो। राजा जस्तो बन्न खोज्ने राजाले तिमीलाई निकाल्न नसकेका होइन र तिमीहरूलाई निकाल्न नसकेका होइन। राजाले त नि जनतालाई सुविधा दिनलाई भनेर आफूले उ गरिरहेको गद्दी सुद्धा छोडेर जनताको सुरक्षाको लागि भनेर छोडे। तर तिमीहरूको त्यो चर्ती काला तिमीहरूलाई त अहिलेसम्म रियाल सिँगान बोल्न सक्ने हैसियत नभए पनि कुर्सी चाहिएको रहेछ भन्ने प्रमाणित भयो। राजालाई लिएर आएर अहिले उ गर्ने, राजाले नसकेको काम बालेन सरकारले सक्छ, हेर्दै जाऊ, वेट एन्ड वाच।
अब यो के हो? इन्टरपोलले पनि त अब रेड कर्नर नोटिस जारी गरेको के पक्राउको निम्ति जारी गरेको व्यक्ति श्रीमतीलाई अझै पनि त उसमा छ, ब्ल्याक के अरे ब्ल्याक उसमा राखेको, ब्ल्याक लिस्टमा राखेको छ, जुन बेला आउँछन् उनलाई एयरपोर्टबाट पक्राउ गर्न सकिन्छ भने होइन, श्रीमती आउन सकेका छैनन्, छोराछोरी आउन सकेका छैनन्, छोरा बुहारी आउन सकेका छैनन्।
हेर्नुहोस् हजुर हजुर
अब टेस्ट ड्राइभको लागि चाहिँ अहिले शेरबहादुर देउवालाई पठाएको हुन् भनेर कतिले भनिरहेका छन् कि टेस्ट ड्राइभ अब सरकारले समाउला कि नसमाउला भन्ने कुरोमा चाहिँ अब यहाँनिर त्यो प्रश्न उठेको छ क्या।
हेर्नुहोस् कस्तो भने न यस्तो कस्तो भने कानुनभन्दा माथि कोही छैन। कानुनले समाउनलाई ऊ नदिकन, आदेश नदिकन समाउन पाएन बालेन सरकारले, यसमा दुई मात्रै छैन। म त बालेन सरकारलाई बारम्बार भन्छु, दुई तिहाईको सरकार चाहिँ कसको पापा हेरेर बसिरहेको छौ तिमीहरू? कानुन संशोधन गरेन सक्दैनौ, दुई तिहाई दिइरहेछौँ त हामी नेपाली जनताले, किन चुप बसिरहेछ, मौन बसिरहेछ बालेन सरकार? म पनि छक्क परिरहेको छु। अब त बालेन सरकारदेखि पनि मलाई त रिस उठ्न थाल्यो।
जो मान्छे
अब मै हुँ भन्नु भइसक्यो त उहाँले त, अब त मै हुँ, अब हामी नै सत्तामा आउने हो, अब हामी नै आउने हो, यिनीहरूले के गर्न सक्दैनन्, राजाले निकाल्न नसकेको अब बालेनले निकाल्लान् भनेर बालेनलाई हेर्नुहोस् त अङ्कुशी हाने
ए त्यो त स्वामजिरी पानी हो, हेर्दै जाउँ हेर्दै जाउँ, समयले परिवर्तन, समयले कोल्टे फेर्न नि। 23 गते 24 गते आन्दोलन भएर यसरी भाग्नुपर्छ भन्ने स्थिति कसलाई थाहा थियो त? आखिर कसरी भाग्नुपर्ने विवश भयो। नेपाली जनताभन्दा सर्वेसर्वा कोही पनि छैनन्। त्यहाँ त हिजो दर्शक कसरी आउँदा छन् अनि दुई चारजना टी सर्ट र पैसा र ऊ लिएर त्यो पनि देखियो। भोट हाले, तपाईँले कसलाई भोट हाल्नु भयो भन्दा घन्टीलाई भोट हालेको, के गर्दो रहेछ यो बुढो, कसरी आउँदो रहेछ भने हेर्न आएको, यहाँ केही हुन्छ कि भनेर एकजना जुत्ताले स्वागत गर्नुभयो त, देख्नु भएन?
हल्लाएर गरे त्यो त देखेँ।
यदि त्यहाँ प्रपर माया गर्ने शेरबहादुर देउवाजीलाई माया गर्ने मान्छे थिए भने नि त्यो जुत्ता हान्नेलाई धुलो पिठो पार्थ्यो होला। कुन चाहिँले के गर्यो त, खै त जुत्ता हान्नेलाई आनन्दले चुप लाएर उसले जुत्ताको प्रदर्शन गरेर गयो। भनेपछि यो सबै एउटा खेल हो। यो खेलबाट कोही उत्साहित हुनु पर्दैन। नेपाली जनता सर्वेसर्वा हो। अहिलेको बालेन सरकार भने सत्यलाई साथ दिने सरकार हो। त्यो कारणले गर्दा अब शेरबहादुर देउवाजीको त्यहाँ फुर्ती बढेछ, जनसागर देखेपछि उहाँ उत्साहित हुनुभएछ। बोल्न हात हल्लाएर हेर्नुहोस्, यो प्रहरी प्रशासनले त सुरक्षा दिनुपर्ने अधिकारको कुरा हो, त्यो दिनुभयो।
रुफटपबाट आज हात हल्लायो, राजाले जस्तो हात हल्लाएर सलाम गरे, हेर्नुहोस् त ल।
सबभन्दा पहिला बालेन सरकारलाई कानुन संशोधन गर र सबभन्दा पहिला सर्वोच्चलाई सफा गर। मेरो त आग्रह नै यही छ। तिमीहरूलाई काम गर्न दिँदैनन् यी नेताहरूले, दिँदैनन्।
भनेपछि तपाईँले भनेको
अब खबरदारी गर्ने बेला भइसकेको छ। यहाँ पक्कै पनि शेरबहादुरजी चाहिँ त्यसै चाहिँ नेपाल भित्रेका छैनन्। यहाँ पुरा ठुलो खेल हुँदैछ, यहाँ षड्यन्त्र हुँदैछ हुँदैछ।
बालेन शाहमाथि षड्यन्त्र हुँदैछ।
पक्कै पनि बालेनजीले खबरदारी हुन र जोगिन जरुरी छ। यहाँ ठुलो षड्यन्त्र भएर शेरबहादुरजीलाई भित्रभित्रबाट सेटिङ मिलाएर लिएर आइएको छ बालेन सरकार गिराउनलाई।
हेर्नुहोस् त, फेरि त इन्टरपोल के हेरेर बसिरहेछ त, समाउनको निम्ति आएको।
इन्टरपोल त अब उसले
कतिले के भने हिजो तपाईँले भने जस्तै तपाईँको सापटे लेमे शब्द, उनलाई पक्रिन्छन् कि उनलाई फेरि जेन्जीले जस्तै फेरि हान्छन् कि भनेर हेर्न आएका व्यक्तिहरू भनेर तपाईँले भन्नुभयो होइन।
हजुर हुन्छ हजुर हजुर
सरकार किन चुप बस्यो? स्वागतमा हेर्नुहोस् त, पुरै रेखदेख गरेर बार लगाएर फेरि सुरक्षित लग्यो त।
हेर्नुहोस्, कुनै पनि मान्छे एकदम हेर्नुहोस्, त्यो त पक्राउ पर्नु पर्ने।
हेर्नुहोस् त, पक्राउ पर्न पर्ने व्यक्ति, मुख छोपेर गएको व्यक्ति, लाज सरमले ढाकेर गएको व्यक्ति, नेपालबाट भागेर गएको व्यक्तिलाई हिजो भव्य स्वागत गरियो। हेर्नुहोस् त, तपाईँले देख्नु भएन?
हेर्नुहोस्, पुलिस प्रशासनको काम भने सुरक्षा दिने हो, यसमा दुई मात्रै छैन। त्यहाँ हातापात होला, फेरि पिटाइ सिटाइ होला भनेर नै सुरक्षा, किनभने उहाँहरूको कामै हो र सरकारको पनि त्यो जिम्मेवारी हो। कुनै पनि व्यक्तिलाई हातपात गर्न पाइँदैन। कानुनले छेकेको कुरालाई बालेन सरकारले पक्कै पनि रोक्न सक्दैन र प्रहरी प्रशासनले नि जबरजस्ती समाउन पाइँदैन। मलाई त एउटा कस्तो विडम्बना, कस्तो अचम्म लाग्यो भने जसले देशको लागि त्यत्रा बर्बाद बनाए, महाकाली सन्धि गरेर आएर देश बर्बाद बनाउने मान्छेलाई ताम झाम लिएर वा वा I love you भन्दै हिँडे भने त्यही फुलमाला लिएर हेर्नुहोस्, सन्दीप लामिछाने देशको गना, उनले विश्वयुद्ध जितेर आएको जस्तो ठुलो पुरुषार्थ गरेर नेपालको लागि धेरै काम गरेर आएको जस्तो तामझाम गरे।
फुलमाला, आज फुलमाला हेर्नुहोस् त।
तर सन्दीप लामिछाने एउटा खेलाडीलाई एयरपोर्टबाट हतकडी लाएर लिएर आयो भने कस्तो धिक्कार, जग देशमा जन्मिछु भनेर हिजो मलाई धिक्कार मन लाग्यो। मैले आफूले आफूलाई नै थुक्क म नेपाली भनेर आफूले आफूलाई थुकेँ।
होइन, वर्ल्ड कपै जितेर आएछन् कि क्या हो जस्तो भयो त यो त। शेरबहादुर देउवाले त वर्ल्ड कपै जितेर आएछन् कि क्या?
खै वर्ल्ड कप
हुन त फेरि पापाचोटि प्रधानमन्त्री भएको व्यक्ति, अब त्यतिको त देख्नु परेको भन्ने भने के
होइन, कस्तो हुन्छ भने कानुनले साथ नदिएपछि कसैको पनि केही लाग्दैन। त्यही भएर मैले भन्छु दुई तिहाईको सरकार छ, कानुन संशोधन गरेर जति सक्दो चाँडो गरेर एउटा कानुन संशोधन गर्नलाई तपाईँहरू एकजुट बन्न सक्नुहुन्न भने देश कसरी विकास गर्नु?
भनेपछि तपाईँले भन्नु खोजेको
छोडिदिनुहोस्, राजीनामा दिनुहोस् बालेन सरकार। अब यदि तपाईँहरूले गर्न सक्नुहुन्न भने भ्रष्ट दलाल, देश लुट्ने, अपहरणकारी, बलात्कारीलाई के गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्। अब राजीनामा दिएर आनन्दले बस्नुहोस् तपाईँहरू पनि।
होइन, 170 दिन हेर्नुहोस् त, 170 दिन लगभग भनेको 5 महिना 6 महिना होला होइन, 30 5 150 होइन, लगभग 5.5 महिना बसेर आए।
हजुर हजुर हजुर
अब नेपालबाट मुद्रा साटही गरेर पनि लिएर गएको छैनन्, नेपाल ब्याङ्कबाट साटही गरेर लिएर पनि लिएर गएको छैनन्।
हजुर हजुर कसले पाल्यो त?
अब पाहुनाले प्रश्न गर्ने प्रश्न गरेन, अब पाहुनाले पाल्यो भने नि 1 महिना पाल्लान्।
पाल्छ।
अब यत्रो दिनसम्म विदेशमा सिङ्गापुर जस्तो ठाउँमा उपचार गर्नको निम्ति पैसा चाहिँ कहाँबाट आएछन्, कसरी लिएर गएछन्, होइन, स्रोत के हो, सम्पत्तिको शुद्धिकरण के हेरेर भइरहेको छ भनिरहेछन् के?
हेर्नुहोस्, पैसा त यत्रो वर्ष जम्मा जुत्ता लाउनु चप्पल लाएर आएको हैसियतको मान्छेले अहिले सम्पत्ति हेर्ने हो भने अथा नेपालमा सबैको जम्मा गर्ने र उहाँहरूको जम्मा गर्ने हो भने उहाँहरूकै सब बढी छ। 5 दिनसम्म नोट बलिरहेको थियो भनेपछि कति पैसा बलेछ, अझ विदेशी बैङ्कमा कति होला हेर्नुहोस्।
एआई हो त्यो म्याम, तपाईँ भ्रममा हुने रहेछ उहाँहरूको।
ए आएर के हो त, प्रत्यक्षदर्शी बिनु कोइराला हो।
ओलीले त हो नि, ओलीले एआई भन्नुभयो, ओलीले एआई भन्नुभयो, हेर्नुहोस् त दुधको साँच्ची बिरालो।
भन्न पाइयो, भन्न पाइयो, भन्न पाइयो, तर देखेर प्रत्यक्षदर्शी हामी त्यहाँ सिँगुल्दैछौँ, जिउँदैछौँ।
तपाईँले भ्रम पर्नु भएछ कि म्याम, तपाईँले त्यो बेला चस्मा चाहिँ तपाईँले खोलेर जानुभएछ क्या हो?
र अर्को
त्यो त एआईले उडाइरहेको छ
त्यो होला, अब बुढेसकाल लाग्यो मैले आँखा देखिनँ होला र एआई नै भनेर पत्याइदिने, हामी पत्याइदिन्छौँ।
भनेपछि हानाइ पनि एआईले के चाहिँ क्या त रगत आएको
तर एआई रगत निस्क्या नि एआईबाटै हो, उहाँको गाला शून्य पनि एआईबाटै बनाइएको। हेर्नुहोस्, पाहुनाले त विदेशमा नि 2 दिन पनि पाल्दैनन्, 6 महिनाको त 5 महिनाको त कुरै छोडिदिनुहोस्। उहाँहरूलाई आफूलाई भात खाने फुर्सद हुँदैन, एक दिन पकाएर 5 दिन खान पर्ने स्थितिमा त्यस्तो महँगो सहर, सबभन्दा महँगो सहरमा के अरे उपचार गराइएको छ भनेपछि हामी नेपाली जनताको रगत पसिनाले नेपालीका छोराछोरी भुटानी बनाएर गलत काम गरेर कमाएको पैसाले मोज मस्ती गरेर अब त्यही पैसाको युटिलाइज गर्नलाई अहिले शेरबहादुर देउवाजी सेटिङ मिलाउन आउँदै हुनुहुन्छ।
उपचार गराएको छ हेर्नुहोस् त।
आरजु देउवा नि आउँछिन्। हामी नेपाली जनता मुख दर्शन हो, वा I love you I love you भन्छौँ हिँड्छौँ।
होइन, आरजु देउवालाई त किन त, Arzu देउवालाई त
हामी जस्तो मूर्ख र हामी जस्तो खराब नेपाली जनता कोही पनि रहेछ भनेर हिजोदेखि त मलाई त म नेपाली भएको मानि मैले थुक्क भनी कस्तो देशमा जन्मिछु भनेर मैले आफूले आफूलाई धिक्कारी। म कस्तो त्यो हेर्नुहोस् त, कस्तो मान्छे कहाँ लानुपर्ने मान्छेलाई त्यत्रो स्वागत देखेर आफूले आफूलाई धिक्कार दियो।
मान्छे तपाईँले भन्नु खोज्यो जेल जानुपर्ने मान्छेलाई स्वागत गरियो, त्यो भन्नु खोज्नु भयो होइन? वर्ल्ड कपै जितेर आएछन् कि क्या हो शेरबहादुर देउवाले?
खै विश्वकप जितेर आएर अहिले ट्रफी नै लिएर आएर आएका होलान्। त्यही भएर किनभने यहाँ दुई चारजना कस्तो भने काङ्ग्रेसका नेताहरू दिग्गज दिग्गज व्यक्तिहरू हुनुहुन्छ, उहाँले अब सभापति उनी कि गगन त यहाँ क्वेसन चिन्ह पनि आयो हेर्नुहोस्। अब सभापति भूतपूर्व सभापति शेरबहादुर देउवालाई मान्ने कि अहिले वर्तमान सभापति के अरे गगन थापालाई मान्ने, उहाँहरूको पनि अब देखिन्छ। अब देवर बाबु भाउजूकै शरणमा जाने हो कि ससुरो बा चाहिँ देवरको शरणमा आउने हो, यो चाहिँ अब समयले देखाउला।
अनि उहाँले भन्नुभयो शेरबहादुर देउवाले त अब म राजीनामा दिन्छु, के पुस्ता हस्तान्तरण गर्छु भनेर भनिरहनु भएको थियो।
हजुर,
हिजोबाट त उहाँको दम्ब हेर्नुहोस् त, अब हस्तान्तरण होइन आफै हस्तान्तरण गर्ने भन्नेतिर पो गयो त।
तपाईँलाई थाहा छ कि छैन, एउटा शेरबहादुर देउवाजीको ज्योतिषले तपाईँ 6 चोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर भनेका थिए।
अब त
त्यो कुरा हामीले सामाजिक सञ्जालमा देखेको पनि थियो। अनि हिजोको त्यो तामझाम त्यो जनता देखेर शेरबहादुर देउवाजीलाई के लाग्यो भने भोलि नै म प्रधानमन्त्री हुन्छु, मलाई त जान्नेले त भनेको थिएँ नि भन्ने त्यो कन्सेप्ट बसेर मलाई ज्ञानेन्द्रले त केही गर्न नसके, तिमीहरू बालेन सरकारले के गर्छ भनेर उहाँको दम्ब र घमण्ड भएको छ। दम्ब र घमण्ड नदेखाउनुहोस्, बुढो हुनुहुन्छ, एकचोटि कुटाइ खाएर तपाईँलाई त्यो कुटाइ खाने बेला बचाउन नआउने जनता अहिले तपाईँलाई वा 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 तपाईँको रमिता हेर्न गएका हुन्। तपाईँ कुन हालतमा आउनुहुन्छ, तपाईँलाई त्यहाँ पिट्छन् कि पिट्दैनन् भने मुख दर्शन बनाउनु दुई चारजना होलान् तपाईँका पैसामा पैसा खाएका, तपाईँका आउरे पाउरे, तपाईँका झोले झाम्टे, तपाईँलाई माया गर्ने मान्छे आयो होलान्। तर त्यहाँ अधिकांश दर्शक र तपाईँलाई हेर्नलाई त्यहाँ पिट्छन् कि पिट्दैनन् भनेर मुख दर्शन बन्न गएका हुन्।
होइन, यो उपचार गर्नको निम्ति यत्रो पैसा चाहिँ कहाँबाट आएछ हौ, कसरी गएछ?
यहीका नेपाली जनताको यो बिना के अरे रगत पसिनाले ट्याक्स तिरेका छन्, उहाँहरूले देश विकास गर्नु सट्टा आफ्नो विकास गर्नु भएको छ।
होइन, सम्पत्ति शुद्धिकरणले चाहिँ के हो? सम्पत्ति शुद्धिकरण सम्पत्ति शुद्धिकरणको आँखा चाहिँ त्यता पुगेन चाहिँ क्या हो भने के
हेर्नु, सम्पत्ति शुद्धिकरणको आँखा पुग्नुपर्ने हो। अब कानुन अहिले के गर्नु, सबै कानुन पुराना दलका नेताहरूको काखमा छ।
अन्धो हो?
सबभन्दा पहिले त मैले बालेन सरकारलाई भनिरहेको छु, कानुन संशोधन गर, सबभन्दा पहिला सर्वोच्चलाई क्लियर बनाऊ। त्यहाँ 36 वर्षको पुरानो पतिङ्गरहरूलाई बढाएर पठाऊ। मेरो त आग्रह यही छ। किन मुखदर्शन बन्छ बालेन सरकार, किन मौन बसिरहन्छ बालेन सरकार, किन हातमा केही देखाउन सक्दैन बालेन सरकार, किन एक्सनमा उत्रिन सक्दैन? सुदनजी एक्सनमा उत्रिन खोज्दा बालेनजीले रोकेको भनेर सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। त्यो गर्दा दुईजनाको मनमुटाउ भनेर सामाजिक सञ्जालभरि आइरहेछ। यो के हो? हामीलाई सत्य तथ्य चाहियो। हामीले दुई तिहाईको सरकार तपाईँहरू मुख दर्शन बन्नलाई र तपाईँहरू तलब र भत्ता खानलाई मात्रै पठाएको होइन।
होइन, सम्पत्ति शुद्धिकरणले किन आँखा चाहिँ गएन भन्नु मेरो प्रश्न के म्याम त्यहाँनिर।
हेर्नु, सम्पत्ति शुद्धिकरणमा पनि त उहाँहरूले नै नियुक्ति गरेका मान्छेहरू हुनुहुन्छ।
अब यत्रो अघिहरूले भनेको पाहुनाले पाल्लान् 3 दिन, धेरै दिन पाले 1 महिना पाहुनाले विदेशमा नेपाली पैसा चल्दैन, नेपाल राष्ट्र ब्याङ्कले पैसा सटही गरेको छैन, विदेशी मुद्रा साटा गरेको छैन।
हजुर, एक मिनट, चल्दैन, छैन छैन।
देउबाको दम्पतिहरू व्हिलचेयरमा गए, मास्क लगाएर गए, जाने बेला मुसो जस्तो लुकेर गए, एयरपोर्टमा समाउलान् कि भनेर लुकेर गए, डरले गए।
हजुर, गए, हजुर गए, लुकेर गए, हजुर, डरले हो नि, हो नि।
अब त्यहाँ गइसकेपछि कसरी बसे, कहाँबाट पैसा ल्याए, कस्तो के गरे?
अब जति पनि विदेशी ब्याङ्कमा,
अब भन्थ्यो नि पहिला उसले के अरे हाम्रा एकजना छन् नि अहिले नयाँ पार्टी खोलेका दुर्गा प्रसाईले, यिनीहरूको त स्विच ब्याङ्कमा पैसा छ, यिनीहरूसँग यो डलर छ भन्ने पुष्टि भयो यो।
हजुर,
अब हेर्नुहोस् त साटै गरेको अब एक
पुष्टि नै देखिएन त, नत्र 5 वर्ष 5 महिनासम्म ज्वाइँ पालिया जसरी पालेर र त्यत्रो उपचार खर्च कसरी गरे त? यसमा पनि त जाँचबुझ आयोग होला, सम्पत्ति शुद्धिकरण होला। सम्पत्ति शुद्धिकरण एउटा निम्न वर्गको मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दालाई, नेताहरूलाई चाहिँ नलाग्ने चाहिँ क्या सबभन्दा सजिलो चाहिँ राजनीति गर्ने छ। जाँड खाएर हल्लिएर सुतेर गयो भने पनि राजनीति गर्न पाइयो, एक कक्षा नपढे पनि राजनीति गर्न पाइयो। सबभन्दा सजिलो खेल राजनीति गर्न। त्यही भएर यी नेताहरूले देश लुट्न पाउने नि राजनीति गरेर भनेपछि अब पढ्न नि पर्दैन, अब छोराछोरीलाई राजनीति गर्न सिकाउँ सबैजना।
पैसा कमाउन सजिलो
पैसा कमाउन सजिलो र मान प्रतिष्ठा हुने, कहीँबाट आँच पनि आउँदैन र कसैले अब नेपाली जनताले छोड्छन्। त्यसरी मुक्का हान्दा त नपुगेको मान्छेहरू अहिले आएर शेर बनेको देख्दा चाहिँ हाँसो पनि लाग्यो।
होइन? कति दिनसम्मको अब कति कहिले पक्राउ पर्लान् कि यिनी त अब रात पनि भन्न पाइँदैन क्या हो,
अब यो त पुष्टि हुँदैछ, भित्रभित्रबाट यहाँ काम कारबाही हुँदैछ, पक्कै पनि पुष्टि भएछ सक्छन्।
जुन बेला पनि पक्राउ पर्न सक्छन्।
त्यो त मैले त के सोचेको थिएँ, हिजो बेलुका नै 12 बजीभित्रमा शेर बहादुर देउवा पक्राउ परे रे भनेर न्युज आउँछ कि भनेको थिएँ। बालेन शाह के अरे सुदन गुरुङले गुड मर्निङ लेख्ने ठाउँमा आज ठुलो माछा पक्रियो भनेर लेख्छन् कि भन्ठानेको थिएँ। हत्तनपत्त उठेर 5:30 बजे मोबाइल हेरेको त सुदन गुरुङको केही पनि पोस्ट आएनछ। लौ तिमीहरू पनि यस्तै रहेछौ जस्तो लाग्यो,
पक्राउ पर्नुपर्ने मान्छेले तामझाम गरेर लिएर गएको छ, अब के पक्राउ गर्नु र?
लिएर आएका छन् त्यो। अब चाहिँ म चाहिँ के भन्छु भने उहाँहरूलाई सजेस्ट एउटा नेपाली नारी भन्दा पनि एउटा आमाको दायित्व निर्वाह गरेको मान्छेले के भन्छु भने तपाईँहरू कानुन संशोधन गर्नुहोस्। यस्तै हो भने तपाईँलाई केही काम गर्न दिँदैनन्। तपाईँहरूलाई लखट्टलाई यहाँ सबै योजना बनाइसकेका छन्। हामी के भन्छौँ, 3 करोड जनता अहिले पनि साथमा छौँ, तपाईँहरूसँग अहिले पनि केही बिग्रिएको छैन।
अहिले नगरे कहिले गर्ने?
अहिले पनि अहिले नगरे कहिले गर्नुहुन्छ? 2/3 सरकार दिएको छ। त्योभन्दा पनि तपाईँहरूलाई 3 करोड जनताले सेक्योर गरेर राखेको छ र 3 करोड जनता घर घरबाट अहिले पनि तपाईँहरूको लागि लाठी मुग्रीदेखि लिएर आउनु परे पनि अगाडि आउँछन्। तर तपाईँहरू मुख दर्शन किन बन्नु भएको छ र हाम्रो आवाज किन सुन्नुहुन्न? हामी तपाईँहरूको लागि घाँटीको नसा फुलाइ फुलाइ रोग निम्तै निम्तै बोलिरहेछौँ, किनभने देशको माया लाएर। तर तपाईँहरू हामी त झिना मसिना भुसुना जस्तो हेला गरेर वास्तै नगरेर हाम्रो कुराको सुनवाई नगरेर, तर सुनवाई चाहिँ गर्दैछ है। यो कुरामा चाहिँ दुईमा छैन, किनभने जुन जुन कुरामा आवाज उठाएर टेबलमा पुगेको थियो त्यो कुराको चाहिँ सुनवाई भएको छ। जस्तो स्वास्थ्य शिक्षामा जुन ट्याक्स लगाएको थियो त्यो मिना भयो र बिजुलीको कर छुट गर भनेर जुन आवाज उठाइएको थियो टेबलमाथि परेर अलिअलि चाहिँ सुन्नु भएको छ। तर हामीलाई पनि चिन्ने मौका गर्नुहोस्। तपाईँहरूलाई नि हामीले हो त्यहाँ पुर्याएको, हामीलाई नै तपाईँहरूले चिन्न सक्नु भएन भने तपाईँहरूको पनि पतन हुन्छ, किनभने हामी राम्रो कामको लागि साथ दिने मान्छे हौँ।
होइन, राष्ट्रिय भाउजू चाहिँ किन आउनु भएन रहेछ? राष्ट्रिय भाउजूको छोराछोरीहरू चाहिँ किन
राष्ट्रिय भाउजूको यहाँ च्यानलै मिलेको छैन नि, राष्ट्रिय दाईको च्यानल मिलाए सबैतिरबाट त्यसपछि आउनुभयो। र राष्ट्रिय भाउजूको त 4-5वटा मुद्दा छ, सबभन्दा ठुलो मुद्दा त उहाँले भुटानी शरणार्थीको मुद्दा परिरहेछ। त्यो कारणले गर्दा राष्ट्रिय भाउजू डराकी हुन्। राष्ट्रिय भाउजू नि खुल्ले यहाँ आउँछन्। यसै गरी ताम झामसहित हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जान्छौँ, किनभने हामी जस्तो मूर्ख नेपाली अरू कोही पनि रहन्छ र यो देशमा जन्मिनु नै धिक्कार रहेछ हामी।
होइन? फेरि के भन्न थाल्यो भने बालेन शाहको सरकारलाई चाहिँ कालो मोसो दलेछन् शेर बहादुर देउवाले, एयरपोर्टबाटै मजाले देखाइदिए के कालो मोसो दलेर देखाइदिए, यसले के यो सरकारले केही गर्न सक्दैनन्। केही समय अगाडि उनले लेखेका थिए मलाई सहज बनाइदिनु, म छानबिनको लागि गर्छु भनेर पठाएका थिए, आफ्नो फेसबुक वालबाट पनि पत्रबाट पठाएको जस्तो निवेदन गरेका थिए।
हजुर हजुर,
अब हिजो त हेर्नुहोस् त, अब ओहो के हो यो, अब बाले नै मै हुँ भन्ने अवस्था देख्यो त यो।
एकदम नै गलत हो। कालो मोसो बालेनलाई लगाएको होइन, कालो मोसो कसले कसलाई लाउँछ यो समयले बताउँदैछ। मान्छेलाई नि पहिलाबाट नि जेल जानुभन्दा के अरे मान्छेलाई मृत्युदण्ड दिनु अगाडि तेरो अन्तिम इच्छा के छ भनेर सोध्छन् रे, तपाईँलाई थाहा चाहिँ छैन। हो, यही कुरा प्रमाणित हुन्छ। तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ नेपाल भनेर अब उहाँलाई पक्कै पनि पक्रिने कुरा हुँदैछ, प्रमाण जुटाउँदै हुनुहुन्छ, प्रमाण प्रमाणित हुन पाइ उहाँहरू पक्रिनुहुन्छ।
ए भनेपछि बलिको बोक्रो बग्रा अहिले अघिल्लो दिनमा त्यस्तो देखेको
एकदम नै हामी बुझेका छैनौँ क्या बालेनको रणनीति नै हामी बुझ्दैनौँ। बालेन बोलेन बोलेर बोलेर गर्ने हो र हामीलाई गरेर देखाउने हो। बालेनको रणनीति के हो भन्ने कुरा कसैले बुझ्नै सकेको छैन। बालेनको रणनीति पहिला बुझौँ अनि त्यसपछि बालेनलाई सुदनलाई दोष लगाउँ। म चाहिँ बालेन सुदनले दोष लाउने काम होइन, बालेन सुदनले गरेको कामको वाउ नै भन्छु अझसम्म।
होइन? भाउजूले फेरि आफ्नो श्रीमानको माया रहेन चाहिँ क्या हो, पहिला टेस्ट ड्राइभ गर्नु पठाएको छैन होइन? टेस्ट ड्राइभ गर्दाखेरि त पक्राउ पर्छ कि भोलि पिट्छ कि मार्छ कि, यताबाट लुकेर भागेर गएका व्यक्ति अहिले खुल्लामा आएका छन्।
हेर्नुहोस् कस्तो हुन्छ भने नि,
अब भाउजूले चाहिँ ओहो मेरो बुढालाई ठुलै स्वागत गर्यो अब भनेर देखाउनु टेस्ट ड्राइभ गर्न पठा भन्छन् के।
हेर्नुहोस्, माया प्रेम लोग्ने स्वास्नीको जति माया प्रेम त कसैको पनि नलाग्नु पर्ने हो, तर आफ्नो श्रीमानलाई खुल्ले यहाँ हुन त उहाँहरूलाई पूर्ण विश्वास भएर तपाईँलाई तामझामसहित सकुशल हामी अवतरण गराएर तपाईँलाई घर लान्छौँ भने भएर नै पक्कै नै भाउजूले विश्वास गरेर पठाएकी होलिन्। विश्वास कहाँ गएर टुट्छ भन्ने कुरा त यो त समयले बताउँछ। अब खेल सुरु भयो बल्ल, अब खेल्न मजा आउँछ।
होइन, डडेलधुराबाट पनि हेर्नु न, चार्टर गरेर आएका छन् कि व्यक्तिहरू, प्लेनै हेर्नुहोस् त कहाँबाट आउँदो रहेछ पैसा यति धेरै।
हेर्नुहोस्, जहाँ आफ्नो जस्तो जस्तो भए पनि आफ्नो ठाउँको मान्छेलाई आफ्नै माया लाग्छ। जस्तो मेरै घरको परिवारमा मलाई रगतको नाता या मेरो ठाउँको मान्छेले नगरिकन पराई मान्छेले पक्कै पनि गर्दैनन्। त्यो एउटा माया दर्शन, किनभने भोलि पद र पावर के अरे फुत्त प्रधानमन्त्री फेरि भइदियो भने पद पैसा पावर पाइन्छ भन्ने एउटा यो लोभ लालचले गर्दा पनि उहाँहरू आउनुभएको होला।
अब के होला म्याम, अब यस्तो अवस्था देखिरहेको अवस्था छ जुन अहिलेका शेर बहादुर देउवाप्रति मान्छेले फेरि पनि विश्वास गर्न थालेका हुन् कि।
हजुर
अब शेर बहादुर देउवाका पनि दुईवटा गुट देखियो क्या यहाँनिर।
हजुर,
एउटा धार चाहिँ काङ्ग्रेसका सभापति अहिलेका गगनपट्टि छ, अर्को अब यताका पुराना नेताहरू अब यो यतापट्टिको धारमा तेर्सिरहेका छन्।
गगन थापा, हजुर हजुर
अब फेरि अब महाधिवेशन गर्ने, अब फेरि ऊ यता पुस्ता हस्तान्तरण गर्छु भनेर शेर बहादुर देउवाले भनेका छन् मुखले।
हजुर,
अब होइन तपाईँले चलाउनु पर्छ भनेर यताबाट लागिरहेका छन्। अब उताबाट फेरि कहाँ के भन्छ भने शेर बहादुर देउवाका पक्षका टिमले चाहिँ के भन्छ भने गगन थापालाई लक्षित गर्दै बाख्राको गोठ सम्हाल्न नसक्नेले पार्टी कसरी समात्ला, अब यसको चाहिँ उसको सपना मात्रै हुन्, यो सपना देख्नु चाहिँ गगनको निम्ति चाहिँ एकदम भ्रम हो। यति बेला गगनलाई 103 नम्बरको 103 को ज्वरो आइसकेको छ, अब शेर बहादुर देउवा आउनु नै उनको निम्ति चाहिँ ठुलो घात हो भनेर भनियो कि। अब को हो त?
एकदम नै गलत हो। एउटा बुढो मान्छे भइसकेपछि त्यत्रो 70 76 78 वर्षको मान्छेले ल अब मैले गर्न सकिनँ, अब तिमीहरू गर भनेर गरेको भए उहाँलाई अहिले झन् वाउ वाउको पात्र बन्थ्यो होला शेर बहादुर देउवा। तर अहिले पनि चाहिएको छ कुर्सी पद, उहाँहरूलाई पावर चाहिएको छ, देख्दा अचम्म पनि लाग्यो। अब जति कुरले पनि जति जे गरे पनि गगनको जति उहाँहरूलाई कसैले सपोर्ट गर्दैन, किनभने उहाँहरूको चल्ती कालादेखि लिएर हरेक कुरा नेपाली जनताले बुझिसकेका छन्। गगनजी भने युवा पुस्ता हुन्, त्यो कारणले गर्दा युवा पुस्ताको नै जित हुन्छ। अहिले जेनजीले लिएर आएको सरकार पनि युवा पुस्ताको छ, त्यसैले गर्दा साथ सपोर्ट गगनपट्टि जान्छ जस्तो मलाई लाग्छ। दुई चारजना त आफ्नो माया प्रेम गर्ने त भइहाल्छ नि, भोलि गएर आफू पनि पद पावरको लागि शेरबहादुर दाई भने नमस्ते लम्पसार पर्ने त यो परम्परा हो, उहाँहरूको परम्परा निवारण गर्नुभयो।
अब के अब शेर बहादुर देउवालाई र अब गगनलाई कसलाई सभापति मानेर जालान्? अब हेर्नुहोस् त, अब लडाइँ हुन थालिसक्यो।
अब मलाई त अचम्म लाग्यो, अब सानेपा चाहिँ कसलाई चाहिँ त्यही त
हिजो नारा चल्यो हेर्नु नि त, अब सानेपा खाली गर भने त्यहाँ बोर्ड पनि देखियो, दुईवटा सभापतिको बोर्ड देखियो, गगन भित्र शेर बहादुर देउवा बाहिर भनेर देखियो।
बोर्ड पनि देखियो, हजुर बाहिर बाहिर भनेर हजुर देखियो।
ल हेर्नुहोस् त अब
अब सभापति चाहिँ को बन्ने त? किनभने अस्ति महाधिवेशनबाट चुनेर गगन थापाजी गइसक्नु भएको छ। एउटा चुनावको बेलामा ऊ भागेको मान्छे अहिले आएर तामझामसहित आएको देखेर उहाँलाई आत्मबल बढेको मात्रै हो। अब शेर बहादुर देउवाजीले चाहिँ थपक्क माला लाएर ल गगन अब तिमी चलाऊ काङ्ग्रेसको, तिमीले नेतृत्व लिनुपर्छ भनेर दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यदि बुद्धिजीवी र उहाँमा नैतिकता छ भनेदेखि। अब कुटाइ खाएर यो बुढेसकाला बुढो हड्डी फेरि दुःख पाउनु छ भने चाहिँ उहाँहरूले फेरि त्यही प्रक्रिया गर्नुहुन्छ।
होइन, भगौडा मान्छेलाई पनि फेरि देश चलाउँछु भन्ने कत्रो आश हो यो। फेरि
आस त हेर्नु सास चौन्जेल आस भनेको जस्तो, त्यो त हेर्नुहोस् मान्छेलाई सबभन्दा घिनलाग्दो खेलै यो राजनीति हो।
राल काटेको व्यक्ति, सिँगार काटेको व्यक्ति, हेर्नुहोस् त आफ्नो सासले नपुगेर हेर्नुहोस् त।
राजनीतिमा हरेक चिज जायज रहेछ, हरेक चिज जायज रहेछ। रियाल सिँगाउन सास नजाउन्जेलसम्म कुर्सी प्यारो हुँदो रहेछ। किनभनेदेखि भोलि कुर्सी छोडिदिन नपाए आफू जेल जानुपर्छ भन्ने पक्का भएर उहाँहरूले के कुर्सीको लोभ गर्नुभयो।
होइन, राजनीतिमा नि हेर्नुहोस् न यहाँनिर अब पछिल्लो समयमा लेखा समितिमा खगेन्द्र सुनार र आइजिबी दानबहादुर कार्कीको भनाभन टिप्पणी पर्यो है।
हजुर
अब त्यहाँनिर के हो भने कुन चाहिँ भिटामिन पाउँदो रहेछ यो जुत्तामा, कुन भिटामिन पाउँदो रहेछ, जुत्ता खाने, मोजा खाने, कट्टु खाने, कुन भिटामिन पाउँदो रहेछ? म्यादी प्रहरीमा यति धेरै गरेपछि बेरोजु उठेको छ, यति धेरै आएपछि लेखा समितिमा बोलाइएको छ, दानबहादुर कार्कीको घरमै 3 करोड चोरी भयो भनेर जुन उजुरी परेको छ। अब यसको निम्ति समिति बन्नुपर्छ।
हजुर
यदि बन्नु छ भने, यसको छानबिन गर्नु छ भने तत्कालीन गृहमन्त्री, गृह सचिव र अहिलेका जुन आइजिपी दानबहादुर कार्कीले आफू पदबाट राजीनामा दिएर यसलाई सघाउनु पर्छ भनेपछि आइजिपी र खगेन्द्र सुनारको वार पर्यो।
हजुर
अब उहाँले के भन्नु भने प्रहरीलाई घिसार्छु भनेको व्यक्ति, प्रहरीलाई घिसार्छु भनेको व्यक्तिले अब कस्तो यो नरपिचास टाइपको दियो होइन, कुन पाश्चात्य शब्द दियो। अब एउटा लाजमर्दो कुरो हो। हामीले प्रत्येक नेताहरू कोही पनि दुधले धोएका छैनन्, सबैको नारी हामीले छामेका छौँ, हड्डी हामीले छामेको छौँ भन्नुभयो।
कसरी हेर्नु भएको छ म्याम?
हेर्नुहोस्, कानुनभन्दा माथि कोही पनि छैन, चाहे पुलिस प्रशासनको मान्छे होस् चाहे राष्ट्रपति नै होस्, कानुन कानुनै हो, कानुनको दायरामा सबैजना आउनै पर्छ। र सम्पत्ति शुद्धिकरण ल त त्यस्तो विश्वासै लाग्छ भने सम्पत्ति शुद्धिकरण राख्दै भइहाल्यो हो। 3 करोडको जुन कुरा आइरहेछ, पात नहल्लिकन हावा नलाइकन पात हल्लिँदैन।
हावा नहाले पात
यदि हो गरेको छैन भनेदेखि त भइहाल्यो।
रिसाउनै पर्दैन, छानबिनलाई समितिलाई छानबिन गर्नुहोस्।
यदि समितिलाई साथ सपोर्ट दिने हो, चाहे जोसुकै होस्। म त एउटा भुइँ मान्छे, म त एउटा मध्यमवर्गीय मान्छे, एउटा राष्ट्रपतिलाई आरोप लाग्यो भने पनि उहाँको छानबिन प्रक्रियामा ल गर, मैले केही गरेको छैन, गर, तपाईँहरूको कानुन अनुसार म भाग भोग्न तयार छु भन्नुपर्छ जस्तो मलाई लाग्यो। हामी पुलिस प्रहरी हाम्रो साथी भन्छौँ, पक्कै पनि हो। हामी यहाँ काहीँ वार पऱ्यो भने एउटा पुलिस प्रहरी जवान ड्रेसमा आउनुभयो भने सबजना हामी तितर बितर हुन्छौँ। भनेपछि हामीले विश्वास गर्ने कसलाई त? यो कुरा पनि विचार। र खगेन्द्र सुनारजी, तपाईँलाई म एउटा के निवेदन गर्न चाहेँ भने बोलीलाई चाहिँ अलिकति सुधार, तपाईँको तुच्छ शब्द नि बाण लागे जस्तो लाग्छ, पक्कै पनि हो। उहाँले राम्रो तरिकाले पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले बोलेका कुराहरू चाहिँ अलिकति मनमा बिज्ली नै हुन्छ, अलिकति घोचेरै हान्नुहुन्छ, त्यो चाहिँ अलिकति सुधार्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो।
होइन, फेरि यस्तो नि त म्याम, कतिले के भन्यो भने दलितको मुद्दा सडकबाट गरे, सडकमै उत्रे, सडकमै गरे, उनले जुनसुकै बेलामा नि बुट खाएका छन्, लात्ती खाएका छन्, पिटाइ खाएका छन्, हावाहुरी खाएका छन्, होइन, हरेक कुरा नेल लगाएका छन्, जेल परेका छन्। जो हेपिएर आगोमुखको भुङ्ग्रोमा तातेर आएको व्यक्तिले अस्ति उहाँले भने जस्तो म तेल लगाए, कसैलाई तेल लगाएर आएको व्यक्ति होइन, मेरो बोली यस्तै हो, चाहे त्यो गरिबको छोराहरू मारुन् चाहे धनीका छोराहरू मारुन्, जसले भ्रष्टाचार गरेको छ बोल्ने मेरो बोली यस्तै हो। तर दलितको मुद्दा दलितले गर्दा कार्कीको मुद्दा कार्कीले, सार्कीको मुद्दा सार्कीले, सुनारको मुद्दा कामीको मुद्दा कामीले हेर्दाखेरि यस्तो देखिएको हो। म एउटा सुनारको छोरा भएको कारणले गर्दाखेरि उहाँहरूको हेर्ने दृष्टिकोण फरक भएको होला, तर जुनसुकै बेरोजुमा यति दसौँ अर्ब खर्बौँको घोटाला भएको छ, त्यसको छानबिन ल्याएर सुनपानी छर्किने काम गरिन्छ भने म बस्दिनँ।
त्यो त एकदम राम्रो जायज कुरा हो, तर जातपात होइन, हामी दुई जात हो, एउटा महिला एउटा पुरुष बनाऊ, यो दलित यो ठुलो यो भनेर हामी त्यसमा नगरौँ।
हेर्नुहोस् त, तर उहाँलाई दागे के सामाजिक सञ्जालमा उनलाई भनिए, उनलाई अपाच्य शब्द बोलियो होइन, कामीको छोरो भने के के भने होइन।
हेर्नुहोस् त्यो हेर्नुहोस् त्यो त हेर्नुहोस् कस्तो भने सामाजिक सञ्जालको यति दुरुपयोग भएको छ नि, यो दुरुपयोगको कारणले गर्दा सबैको चरित्र हत्या भएको छ।
अब हेर्नुहोस् त,
अब कतिजनालाई चाहिँ जेल हाल्ने त, यहाँ त ररारी र ममामी भन्नेको कुनै कमी नै छैन, यहाँ त फेक आइडी बनाएर पनि। र म चाहिँ खगेन्द्र सुनारजी, म तपाईँलाई के भन्छु भने तपाईँले व्यक्ति र जात अनुसारको न्याय दिने होइन, हामी दुई जात हो, दुइटै जातले न्याय पाउनुपर्छ मेरो विचारमा। र खगेन्द्रजीको कुरामा हो, उहाँले छुच्चो बोल्नुहुन्छ तर यथार्थ बोल्नुहुन्छ, त्यो मैले पनि एकदम नै मानेको मान्छे हो।
जनताको आवाज।
र अर्को कुरा, जब ज्ञानेन्द्र शाही र खगेन्द्रजी जापानमा हुनुहुन्थ्यो, ज्ञानेन्द्र शाहीले नेपाल या हाम्रो बालेन सरकारलाई जसरी गाली गरे, खगेन्द्रजीले तुरुन्तै जवाफ दिएर ज्ञानेन्द्र शाहीको मुखमा बुझो लागेको थियो। हो, ढुङ्गा हान्नेलाई फुलले हान्ने पक्कै पनि हो नि, आई लाग्नेलाई जाइ लाग्नै पर्छ मेरो पनि विचारमा। म पनि त्यस्तो मान्छे हो, मसँग कसैले न्यु खोज्न आउँछ भने नि त्यसको जरासम्म उखालेर छोड्छु म। यो कारणले गर्दा यथार्थलाई साथ दिनुपर्छ।
तर समितिमा पनि
खगेन्द्रजीको बोली अलिकति छुच्चो छ तर यथार्थ बोल्नुहुन्छ।
तर एउटा भन्छ नि म्याम, अघि हजुरले भने जस्तै अलिकति सापट लिने तपाईँको शब्द हावा नचले पात हल्लिन्न होइन, पक्कै पनि त्यहाँ समितिमा उजुरी परेको छ,
हजुर, हल्लिँदैन। हजुर, परेर त उहाँले कुरा उठाउनु भयो नि।
अनि त्यो गृह सचिव पनि आएका छन्, आइजिपी पनि आएका छन्, सशस्त्रका आइजिपी पनि आएका छन्, सबै आएका छन्, त्यहाँनिर सबैलाई परेको छ।
आएको छ, हजुर
किनभने लाठीको बेलामा, लाठी चार्जको लाठी किन्ने बेलामा म्यादी प्रहरीको जुन उहाँले कुरा उठाउनु भयो त्यो समितिमा आएको भएर कुरा उठेको हो, उनले बनावटी भनेका नै होइनन्, उनले दोष देखाउनको निम्ति नै खोजेका होइनन्।
हजुर,
जे कुरा उठेको छ एकले अर्कालाई गरेर सुधार्नुपर्छ, अब जानुपर्छ छानबिन। अब यो वर्दीमा बसेर छानबिन त कसैले गर्न सकिन्न होइन, मैले आफैले आफूलाई छानबिन गरेँ भने के छानबिन गरौँला र, मैले गरेको कामहरू त आफूलाई, चोरलाई त आफूले चोरिरहेको छु भनेर ठिक लाग्छ भने भ्रष्टाचारीलाई म भ्रष्टाचार गरिरहेको छु भने त थाहा छ, पैसा कहाँ लुकाउनु पर्छ भने थाहा छ, तर आफूले आफैलाई गर्न सकिन्न।
हो त नि, थाहा छ, थाहा छ, हो नि।
यसको चाहिँ अब उनले भने जस्तै कार्कीको मुद्दा कार्कीले नहेरौँ, कार्कीको मुद्दा बरु अरूले हेरौँ, सार्कीको मुद्दा सार्कीले नहेरौँ, त्यो मुद्दा अरूले हेरौँ भनेर उहाँले आवाज उठाउनु भयो, खरो बोल्नुभयो।
हेरौँ अर्कोले हजुर
यदि आइजिपीको ठाउँमा अरू भएको भए वाह खगेन्द्र भन्ने हुन्थ्यो रे।
हजुर,
अब आइजिपीलाई नै यो ठुलो प्रश्न आइसकेपछि अलिकति उनीलाई चाहिँ पछि सामाजिक सञ्जालमा ट्रोल बनाइयो भनेर आयो क्या म्याम।
हेर्नुहोस्, मैले अघि नै पनि भनिसकेँ, पक्कै पनि यदि उहाँको लागि निवेदन परेको छ भनेदेखि पक्कै पनि जाँचबुझ गर्नैपर्छ। मैले अघि भने राष्ट्रपतिलाई भए पनि जाँचबुझ गर्नुपर्छ, बालेन्द्र शाहलाई त्यो मुद्दा पऱ्यो भने बालेन्द्र शाहको नि सम्पत्ति छानबिन हुनुपर्छ। र जब मुद्दा परिसकेपछि त्यसमा नभइकन त त्यत्तिकै सांसदहरूले बोल्न पनि चाहँदैन र बोल्दैन पनि। र अहिलेका सांसदहरू अधिकांश आलाकाँचा पक्कै पनि छन्, यसमा दुई मतै छैन।
बोल्दैन पनि छैन।
उहाँहरूले राजनीति सिक्नु भएको छैन, राजनीति सिक्दै हुनुहुन्छ। पहिलाका नेताहरूले नि एकैचोटि राजनीति पेटबाट आमाको गर्भबाट सिकेर आएका होइनन्, पछिबाट सिक्दै जाने र राजनीतिज्ञ भएका हुन्। त्यो कारणले गर्दा उहाँहरू पनि बोल्ने बेलामा चाहिँ अलिकति धैर्य धारण गरेर बोलिदिनुहोस्, बोल्नमा अलिकति लगाम चाहिँ लगाइदिनुहोस्। कुन विषयमा र कुनमा कुरामा उत्थान हुँदैछ त्यो चाहिँ अलिकति संयमित भएर त्यही कुरा हजुरले भुजा खानुभयो भने त तैँले भात खाइस् भन्नुमा आकाश जमिनको फरक छ। हजुरले भुजा खानुभयो भन्दा कति शिष्ट भयो, तैँले भात खाइस् भन्दा कति हेपेको भयो, यो मात्रै परेको हो, यसमा अरू कुरा यथार्थ हो।
अब के हुनु, शेर बहादुर देउवा पक्राउ पर्ला नि त मध्यरातमा।
यो हेर्नुहोस्, अब अहिले मैले पक्राउ गर्न जाने भइदिए भए मैले पक्राउ गरिसक्थ्यो होला, पक्का छ भने चाहिँ उहाँहरूले फेरि त्यही प्रक्रिया गर्नुहुन्छ।
हिजो तपाईँले भन्नुभएको थियो मध्यरातमा बिहान कुन बेला पक्राउ होइन पक्राउ पर्ला नि त होइन। भगौडा मान्छेलाई पनि फेरि देश चलाउँछु भन्ने कत्रो आश हो यो। फेरि
आश त हेर्नुहोस्, सास चौन्जेल आश भनेको जस्तो।
राल काटेको व्यक्ति, सिँगार काटेको व्यक्ति, हेर्नुहोस् त आफ्नो सासले नपुगेर हेर्नुहोस् त
त्यो त हेर्नुहोस्, मान्छेलाई सबभन्दा घिनलाग्दो खेलै यो राजनीति हो। राजनीतिमा हरेक चिज जायज रहेछ, हरेक चिज जायज रहेछ। रियाल सिँगाउन सास नजाउन्जेलसम्म कुर्सी प्यारो हुँदो रहेछ। किनभनेदेखि भोलि कुर्सी छोडिदिन नपाए आफू जेल जानुपर्छ भन्ने पक्का भएर उहाँहरूले के कुर्सीको लोभ गर्नुभयो।
होइन। राजनीतिमा नि हेर्नुहोस् न, यहाँनिर अब पछिल्लो समयमा लेखा समितिमा खगेन्द्र सुनार र आइजिबी दानबहादुर कार्कीको भनाभन टिप्पणी पर्यो है।
हजुर
अब त्यहाँनिर के हो भने कुन चाहिँ भिटामिन पाउँदो रहेछ यो जुत्तामा, कुन भिटामिन पाउँदो रहेछ, जुत्ता खाने, मोजा खाने, कट्टु खाने, कुन भिटामिन पाउँदो रहेछ। म्यादी प्रहरीमा यति धेरै गरेपछि बेरोजु उठेको छ, यति धेरै आएपछि लेखा समितिमा बोलाइएको छ, दानबहादुर कार्कीको घरमै 3 करोड चोरी भयो भनेर जुन उजुरी परेको छ।
हजुर
अब यसको निम्ति समिति बन्नुपर्छ। यदि बन्नु छ भने, यसको छानबिन गर्नु छ भने तत्कालीन गृहमन्त्री, गृह सचिव र अहिलेका जुन आइजिपी दानबहादुर कार्कीले आफू पदबाट राजीनामा दिएर यसलाई सघाउनु पर्छ भनेपछि आइजिपी र खगेन्द्र सुनारको वार पर्यो।
हजुर,
अब उहाँले के भन्नु भने प्रहरीलाई घिसार्छु भनेको व्यक्ति, प्रहरीलाई घिसार्छु भनेको व्यक्तिले अब कस्तो यो नरपिचास टाइपको दियो होइन, कुन पाश्चात्य शब्द दियो। अब एउटा लाजमर्दो कुरो हो। हामीले प्रत्येक नेताहरू कोही पनि दुधले धोएका छैनन्, सबैको नारी हामीले छामेका छौँ, हड्डी हामीले छामेको छौँ भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ म्याम?
हेर्नुहोस्, कानुनभन्दा माथि कोही पनि छैन, चाहे पुलिस प्रशासनको मान्छे होस् चाहे राष्ट्रपति नै होस्, कानुन कानुनै हो, कानुनको दायरामा सबैजना आउनै पर्छ। र सम्पत्ति शुद्धिकरण ल त त्यस्तो विश्वासै लाग्छ भने सम्पत्ति शुद्धिकरणको राख्दै भइहाल्यो हो। 3 करोडको जुन कुरा आइरहेछ, पात नहल्लिकन हावा नलाइकन पात हल्लिँदैन।
हावा नहाले पात
यदि हो गरेको छैन भनेदेखि त भइहाल्यो।
रिसाउनै पर्दैन, छानबिनलाई समितिलाई छानबिन गर्नुहोस्
यदि समितिलाई साथ सपोर्ट दिने हो, चाहे जोसुकै होस्। म त एउटा भुइँ मान्छे, म त एउटा मध्यमवर्गीय मान्छे, एउटा राष्ट्रपतिलाई आरोप लाग्यो भने पनि उहाँको छानबिन प्रक्रियामा ल गर, मैले केही गरेको छैन, गर, तपाईँहरूको कानुन अनुसार म भाग भोग्न तयार छु भन्नुपर्छ जस्तो मलाई लाग्यो। हामी पुलिस प्रहरी हाम्रो साथी भन्छौँ, पक्कै पनि हो। हामी यहाँ काहीँ वार पऱ्यो भने एउटा पुलिस प्रहरी जवान ड्रेसमा आउनुभयो भने सबजना हामी तितर बितर हुन्छौँ। भनेपछि हामीले विश्वास गर्ने कसलाई त? यो कुरा पनि विचार। र खगेन्द्र सुनारजी, तपाईँलाई म एउटा के निवेदन गर्न चाहेँ भने बोलीलाई चाहिँ अलिकति सुधार्नुहोस्। तपाईँको तुच्छ शब्द नि बाण लागे जस्तो लाग्छ, पक्कै पनि हो। उहाँले राम्रो तरिकाले पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले बोलेका कुराहरू चाहिँ अलिकति मनमा बिज्लिने हुन्छ, अलिकति घोचेरै हान्नुहुन्छ, त्यो चाहिँ अलिकति सुधार्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो।
होइन। फेरि यस्तो नि त म्याम, कतिले के भन्यो भने दलितको मुद्दा सडकबाट गरे, सडकमै उत्रे, सडकमै गरे, उनले जुनसुकै बेलामा नि बुट खाएका छन्, लात्ती खाएका छन्, पिटाइ खाएका छन्, हावाहुरी खाएका छन् होइन, हरेक कुरा नेल लगाएका छन्, जेल परेका छन्। जो हेपिएर आगोमुखको भुङ्ग्रोमा तातेर आएको व्यक्तिले अस्ति उहाँले भने जस्तो म तेल लगाए, कसैलाई तेल लगाएर आएको व्यक्ति होइन, मेरो बोली यस्तै हो, चाहे त्यो गरिबको छोराहरू मारुन्, चाहे धनीका छोराहरू मारुन्, जसले भ्रष्टाचार गरेको छ बोल्ने मेरो बोली यस्तै हो। तर दलितको मुद्दा दलितले गर्दा, कार्कीको मुद्दा कार्कीले, सार्कीको मुद्दा सार्कीले, सुनारको मुद्दा कामीको मुद्दा कामीले हेर्दाखेरि यस्तो देखिएको हो। म एउटा सुनारको छोरा भएको कारणले गर्दाखेरि उहाँहरूको हेर्ने दृष्टिकोण फरक भएको होला, तर जुनसुकै बेरोजुमा यति दसौँ अर्ब खर्बौँको घोटाला भएको छ, त्यसको छानबिन ल्याएर सुनपानी छर्किने काम गरिन्छ भने म बस्दिनँ।
त्यो त एकदम राम्रो जायज कुरा हो, तर जातपात होइन, हामी दुई जात हो, एउटा महिला एउटा पुरुष बनाऊ, यो दलित यो ठुलो यो भनेर हामी त्यसमा नगरौँ।
हेर्नुहोस् त, तर उहाँलाई दागे के सामाजिक सञ्जालमा उनलाई भनिए, उनलाई अपाच्य शब्द बोलियो होइन, कामीको छोरो भने के के भने होइन।
हेर्नुहोस् त्यो हेर्नुहोस् जात त्यो त हेर्नुहोस् कस्तो भने सामाजिक सञ्जालको यति दुरुपयोग भएको छ नि, यो दुरुपयोगको कारणले गर्दा सबैको चरित्र हत्या भएको छ।
अब हेर्नुहोस् त,
अब कतिजनालाई चाहिँ जेल हाल्ने त, यहाँ त ररारी र ममामी भन्नेको कुनै कमी नै छैन, यहाँ त फेक आइडी बनाएर पनि। र म चाहिँ खगेन्द्र सुनारजी, म तपाईँलाई के भन्छु भने तपाईँले व्यक्ति र जात अनुसारको न्याय दिने होइन, हामी दुई जात हो, दुइटै जातले न्याय पाउनुपर्छ मेरो विचारमा। र खगेन्द्रजीको कुरामा हो, उहाँले छुच्चो बोल्नुहुन्छ तर यथार्थ बोल्नुहुन्छ, त्यो मैले पनि एकदम नै मानेको मान्छे हो।
जनताको आवाज।
र अर्को कुरा, जब ज्ञानेन्द्र शाही र खगेन्द्रजी जापानमा हुनुहुन्थ्यो, ज्ञानेन्द्र शाहीले नेपाल या हाम्रो बालेन सरकारलाई जसरी गाली गरे, खगेन्द्रजीले तुरुन्तै जवाफ दिएर ज्ञानेन्द्र शाहीको मुखमा बुझो लागेको थियो। हो, ढुङ्गा हान्नेलाई फुलले हान्ने पक्कै पनि हो नि, आई लाग्नेलाई जाइ लाग्नै पर्छ। मेरो पनि विचारमा, म पनि त्यस्तो मान्छे हो, मसँग कसैले न्यु खोल्न आउँछ भने नि त्यसको जरासम्म उखालेर छोड्छु म। यो कारणले गर्दा यथार्थलाई साथ दिनुपर्छ।
तर समितिमा पनि
खगेन्द्रजीको बोली अलिकति छुच्चो छ तर यथार्थ बोल्नुहुन्छ।
तर एउटा भन्छ नि म्याम, अघि हजुरले भने जस्तै अलिकति सापट लिने तपाईँको शब्द हावा नचले पात हलिन्न होइन।
हजुर, भलिँदैन।
पक्कै पनि त्यहाँ समितिमा उजुरी परेको छ,
हजुर, परेर त उहाँले कुरा उठाउनु भयो नि।
अनि त्यो गृह सचिव पनि आएका छन्, आइजिपी पनि आएका छन्, सशस्त्रका आइजिपी पनि आएका छन्, सबै आएका छन् त्यहाँनिर, सबैलाई परेको छ।
आएका छ हजुर
किनभने लाठीको बेलामा, लाठी चार्जको लाठी किन्ने बेलामा म्यादी प्रहरीको जुन उहाँले कुरा उठाउनु भयो त्यो समितिमा आएको भएर कुरा उठेको हो, उनले बनावटी भनेका नै होइनन्, उनले दोष देखाउनको निम्ति नै खोजेका होइनन्।
हजुर,
जे कुरा उठेको छ एकले अर्कालाई गरेर सुधार्नुपर्छ, अब जानुपर्छ छानबिन। अब यो वर्दीमा बसेर छानबिन त कसैले गर्न सकिन्न होइन। मैले आफैले आफूलाई छानबिन गरेँ भने के छानबिन गरौँला र? मैले गरेको कामहरू त आफूलाई, चोरलाई त आफूले चोरिरहेको छु भनेर ठिक लाग्छ भने भ्रष्टाचारीलाई म भ्रष्टाचार गरिरहेको छु भने त थाहा छ, पैसा कहाँ लुकाउनु पर्छ भने थाहा छ, तर आफूले आफैलाई गर्न सकिन्न।
हो त नि, थाहा छ, थाहा छ, हो नि।
यसको चाहिँ अब उनले भने जस्तै कार्कीको मुद्दा कार्कीले नहेरौँ, कार्कीको मुद्दा बरु अरूले हेरौँ, सार्कीको मुद्दा सार्कीले नहेरौँ, त्यो मुद्दा अरूले हेरौँ भनेर उहाँले आवाज उठाउनु भयो, खरो बोल्नुभयो।
हजुर हजुर
यदि आइजिपीको ठाउँमा अरू भएको भए वाह खगेन्द्र भन्ने हुन्थ्यो रे।
हजुर,
अब आइजिपीलाई नै यो ठुलो प्रश्न आइसकेपछि अलिकति उनीलाई चाहिँ पछि सामाजिक सञ्जालमा ट्रोल बनाइयो भनेर आयो क्या म्याम।
हेर्नुहोस्, मैले अघि नै पनि भनिसकेँ, पक्कै पनि यदि उहाँको लागि निवेदन परेको छ भनेदेखि पक्कै पनि जाँचबुझ गर्नै पर्छ। मैले अघि नै भने राष्ट्रपतिलाई भए पनि जाँचबुझ गर्नुपर्छ, बालेन्द्र शाहलाई त्यो मुद्दा पऱ्यो भने बालेन्द्र शाहको नि सम्पत्ति छानबिन हुनुपर्छ। र जब मुद्दा परिसकेपछि त्यसमा नभइकन त त्यत्तिकै सांसदहरूले बोल्न पनि चाहँदैन र बोल्दैन पनि। र अहिलेका सांसदहरू अधिकांश आलाकाँचा पक्कै पनि छन्, यसमा दुई मतै छैन।
बोल्दैन पनि छैन।
उहाँहरूले राजनीति सिक्नु भएको छैन, राजनीति सिक्दै हुनुहुन्छ। पहिलाका नेताहरूले नि एकैचोटि राजनीति पेटबाट आमाको गर्भबाट सिकेर आएका होइनन्, पछिबाट सिक्दै जानेर राजनीतिज्ञ भएका हुन्। त्यो कारणले गर्दा उहाँहरू पनि बोल्ने बेलामा चाहिँ अलिकति धैर्य धारण गरेर बोलिदिनुहोस्, बोल्नमा अलिकति लगाम चाहिँ लगाइदिनुहोस्, कुन विषयमा र कुनमा कुरामा उत्थान हुँदैछ त्यो चाहिँ अलिकति संयमित भएर त्यही कुरा हजुरले भुजा खानुभयो भने त तैँले भात खाइस् भन्नुमा आकाश जमिनको फरक छ। हजुरले भुजा खानुभयो भन्दा कति शिष्ट भयो, तैँले भात खाइस् भन्दा कति हेपेको भयो, यो मात्रै परेको हो, यसमा अरू कुरा यथार्थ हो।
अब के हुन शेर बहादुर देउवा पक्राउ पर्ला नि त मध्यरातमा? हिजो तपाईँले भन्नुभएको थियो मध्यरातमा बिहान कुन बेला पक्राउ होइन पक्राउ पर्ला नि त।
यो हेर्नुहोस्, अब अहिले मैले पक्राउ गर्न जाने भइदिए मैले पक्राउ गरिसक्थेँ होला पक्कै पनि। अब मैले गर्न जाने भने प्रक्रिया पुग्दैछ, प्रक्रिया पुगेपछि भरे पनि हुन सक्छन्, भोलि पनि हुन सक्छन्, अहिले एक घन्टाभित्र स्ट्याटस आउन पनि सक्छ। जुन बेलासुकै पनि कानुनले साथ दियो भने अवश्य पक्रिनेछन्।
हस् म्याम, धन्यवाद।
हस् त हस्।